धेरै काम गर्नुपर्ने छ र जनताको चाहना, जनताको इच्छा तत्कालै भइदियो सबै चिज ठिक भनेर त्यो स्वाभाविक हो, अस्वाभाविक होइन। र हामी गर्ने कामहरूप्रति एकदम सचेत ढङ्गले हामी लागेका छौँ। खास गरिकन उपभोक्ताको बढी कुरा उठ्यो यहाँ, बजारको कुरा उपभोक्तासँग जोडिएको हुन्छ र हामी सबै उपभोक्ता हौँ। सरल, सुलभ र सस्तो मूल्यमा सामान उपलब्ध भयो भने झन् राम्रो। तर यहाँहरूलाई थाहा छ, हामीसँग एकदम उत्पादन कम छ र हामी विगतमा भएको उद्योग धन्दाहरू पनि बेचेर खाएका छौँ र जुन सार्वजनिक उद्योग धन्दाहरू थियो, जनताको उद्योग धन्दाहरू थियो, जनताको लगानी छ, ती उद्योग धन्दाहरू दुईटा बाहेक सबै चाहिँ तपाईँको मृत्युशैयामा छटपटाइरहेको छ। त्यसको उपचारको आवश्यकता छ र दुईटा चाहिँ चलेको छ, दुईटा सिमेन्ट उद्योग चाहिँ चलेको छ, बाँकी कुनै पनि उद्योगहरू चलेको छैन र अरू प्राइभेट उद्योगहरू चलेका छन्। अब चिनीको कुरा हो, चिनी हाम्रो उत्पादन 1,80,000 मेट्रिक टन हाम्रो उत्पादन छ र हामीलाई आवश्यकता तपाईँको 2,30,000 को छ। त्यो हिसाबले 50,000 मेट्रिक टन चिनी आयात नै गर्नुपर्ने हुन्छ। तर यो बिचमा के भयो भने पाकिस्तानमा तपाईँको चिनी एकदम सस्तो भयो, उनीहरूको उत्पादन बढी भयो र सरकारले सब्सिडी दियो र त्यो चिनी चाहिँ कुनै हिसाबै किताब नगरिकन प्रवेश गर्यो र हामीसँग आँकडा छ तपाईँको 74-75 मा 2,35,000 मेट्रिक टन, झन् अलिअलि बढी नै होला, एक दुई सय बढी नै होला, हजारमा चाहिँ 2,35,000 मेट्रिक टन चाहिँ चिनी आएको छ। र यहाँ समस्या कस्तो देखियो भने तपाईँको अब यहाँका उद्योगीहरूले, चिनी मिलका मालिकहरूले चाहिँ तपाईँहरूलाई थाहा होला, हामी मन्त्री भइसकेपछि पैसै दिइराखेको थिएन, त्योभन्दा पहिले किसानको पैसा दिएको थिएन। अनि हामी अलिकता कडा रूपमा प्रस्तुत भएपछि हात जोड्दाखेरि नदिने, अलिक कडा रूपमा प्रस्तुत हुँदाखेरि दिन थाल्यो। र अहिले आएर तपाईँको करिब अहिले पनि 1.25 अरब जति किसानको पैसा बाँकी नै छ अहिले पनि। र उनीहरूले लास्टमा आएर के भन्न थाल्यो भने हाम्रो चिनी यदि बिक्री हुँदैन भने अब हामी उद्योग पनि बन्द गर्छौँ भनेर किसानहरूसँग छलफल गरेको। र किसानहरूका नेता, चिनी मिलका मालिकहरू र सम्बन्धित जिल्लाका मान्यजीहरू बसेर मिटिङ गरेका थिए। त्यो पनि तपाईँहरूकै माध्यमबाट बाहिर आएको थियो। त्यो मिटिङ पनि गरेको र यस्तो भयो भने अब उद्योग धन्दा बन्द हुन्छ, चौपट हुन्छ भनेर पनि समाचारहरू आएपछि ती मान्यहरू र भनौँ तिनै पक्षका प्रतिनिधिहरू प्रधानमन्त्रीजीसँग गएर भेट्नुभयो र प्रधानमन्त्रीजीले हामीलाई बोलाउनु भयो, सबै पक्षसहित हामीलाई पनि बोलाउनु भयो र त्यहाँ छलफल भयो र चिनी चाहिँ आयात रोक्नु पर्यो भन्ने प्रस्ताव आयो र चिनी आयात चाहिँ रोकिएको छ। तर म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने त्यो आयात रोक्दाखेरि चिनीको भाव के थियो तपाईँहरूसँग पनि रेकर्ड छँदैछ। विगतको दशैंमा चिनीको भाव के थियो त्यो पनि सबैले बुझेको कुरो। अहिलेको भन्दा पनि चिनीको भाव गत दशैंमा बढी थियो। तर यहाँ के देखिएको छ भने एकातिर हामी किसानको अलिकता पक्ष लियौँ, उद्योगीहरू चाहिँ मतलब न्युज लेखाउन थाल्ने, अलिकता बजार कन्ट्रोल गरौँ, व्यापारीहरू लेखाउन थाल्ने, के मतलब। र अहिले त के हो यो चिनी त मतलब इन्डियामा एकचोटि प्याजको कुरा उठेर मतलब प्रधानमन्त्रीको पनि कुर्सी हल्लिएको थियो। अहिले त्यस्तै मतलब एउटा दुई चार दिन अहिले त अलिकता कम भएको छ, 2-3 दिन त के हो के हो भन्ने प्रश्नहरू पनि आयो। र हामी यहाँसँग र यहाँहरू मार्फत आम जनतालाई के आग्रह गर्न चाहन्छु भने यदि देशको अर्थतन्त्रलाई मजबुत गर्नु छ भने हाम्रो उत्पादनको चाहिँ सुरक्षा गर्नै पर्छ। हाम्रो उत्पादनलाई चाहिँ सुरक्षा गरिएन, त्यसको विकास गरिएन भने हामी जहिले पनि मगाएर खाएर हाम्रो अर्थतन्त्र मजबुत हुँदैन। त्यो नेपालको मात्रै कुरा होइन, विश्वव्यापी मान्यता हो त्यो। त्यसैले चाहिँ किसान, लाखौँ किसानको जीवन त्योसँग जोडिएको छ, मिलसँग। अहिले केही मान्छेहरू त्यो लाखौँ किसानको जीवनभन्दा पनि आफू चाहिँ कसरी चिनी सस्तो खाने भनेर मात्रै हेरिरहेका छन्। त्यो स्वाभाविक हो, उपभोक्ताले सस्तो खोज्नु र स्वाभाविक हो। तर योजना बुझ्ने मान्छेहरू के, आम जनताभन्दा पनि बुझ्ने मान्छेहरू सरकारको पनि विरोध कसरी गर्ने, यही कुरामा के के न गर्न सकिन्छ भनेर तपाईँको होहल्ला मचाइरहेको पनि देखिएको छ। त्यसैले चाहिँ हामी चिनीको भाव जो बजारमा छ, न चिनीको अभाव हुन हामी दिन्छौँ, न तपाईँको बजार भाव बढाउन दिन्छौँ। त्यो हल्ला कतिपय छापाहरूले गरिरहेका छन्, अभाव भयो, कहीँ पनि अभाव छैन। कति चिनी कसलाई चाहियो, त्यो लेख्नेलाई कति चिनी चाहियो त्यो भने पनि हुन्छ कि म त हामी पुगेन भनेर त्यो लेख्ने मान्छे हामीसँग आउनु पर्यो, बोरा नै जिउमा हालिदिन्छौँ। यति चिनी छ नेपालमा, उनलाई सुताएर बोरा हाल्नु जति खाए पनि हुन्छ कि मतलब त्यो मान्छेले। कम्तीमा यथार्थ त लेख्नु पर्यो, यथार्थ त बुझ्नु पर्यो। अनर्गल प्रचार गर्नु त देश बनाउने होइन नि त त्यो त। त्यसैले गर्दाखेरि बजारमा चिनीको अभाव छैन र बजारमा अब मूल्य वृद्धि पनि हुँदैन। यसमा चाहिँ हामी सबै ढुक्क भए हुन्छ। अर्को कुरो, दशैंमा धेरै चिनीको भाव बढाउँछ, हाम्रो अनुगमन गर्ने संरचना कमजोर छ। मैले यहाँ आएर पनि भनेको थिएँ, मिडियाले लेख्यो अनुगमन भएन, अनुगमन भएन भने पनि लेखियो, उपभोक्ता सङ्घका मान्छेहरू आएर अनुगमन भएन, किनभने हामीलाई चाहिँ अनुगमनमा सहभागी गराएन, अनुगमनमा सहभागी गराएन भनेर विरोध गर्ने। अनुगमन हामीले गरिरहेका छौँ, तर हाम्रो संरचना जति अनुगमन गर्न सक्नु हुनुपर्ने हो त्यो छैन। त्यसैले हामी भोलि चाहिँ एउटा मिटिङ राख्दैछौँ। भोलि गृह मन्त्रालय, अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र हाम्रो मन्त्रालयको बिचमा चाहिँ हामी छलफल गर्दैछौँ र एउटा व्यापक रूपमा संरचना बनाएर कसरी मतलब अनुगमन गर्न सकिन्छ बजारमा, खालि काठमाडौँ मात्रै होइन, जिल्लाहरूमा पनि कसरी अनुगमन गर्न सकिन्छ। र अनुगमन यहाँलाई के जानकारी होस्, मलाई लाग्छ यहाँलाई सबै जानकारी नै छ कि हामीले ऐन बनाउँदाखेरि, उपभोक्ता हक सम्बन्धी ऐन बनाउँदाखेरि त्यो अनुगमन गर्ने अधिकार प्रदेश सरकारलाई पनि छ, स्थानीय सरकारलाई पनि छ। यहाँहरू मार्फत उहाँहरूको उसमा पनि पुगोस् र हामी मन्त्रालय मार्फत पनि मतलब त्यो हामी पहल गरिरहेका छौँ, उहाँहरूसम्म त्यो पुर्याउने कामहरू हामी गरिरहेका छौँ। त्यसैले चाहिँ र अर्को कुरो, यो चिनी उत्पादन सम्बन्धमा, त्यसको मूल्य सम्बन्धमा, उखुको मूल्य सम्बन्धमा आजै क्याबिनेटबाट एउटा समिति गठन भएको छ र हामी त्यो सम्बन्धमा पनि मतलब किनभने अब त केही दिनपछि तपाईँको चिनी मिलहरू चल्न थाल्छ, त्यसैले किसानहरू कहिले पैसा पाउने, यी सबै चिजको हामी चाहिँ छिनोफानो गर्छौँ। त्यसैले चाहिँ बजार चाहिँ अब व्यवस्थित हामी गर्छौँ। तर यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु, भन्न बित्तिकै छुमन्तर हुँदो रहेनछ कि मतलब पुरै बेथिति छ, पुरै बिग्रिएको छ। तपाईँहरूलाई मलाई भन्दा बढी थाहा छ तपाईँहरूलाई कि कति यो बजार बिग्रियो, कति अराजकता छ यहाँ। विगतमा सरकारै थिएन, जुनसुकै सरकार आए पनि बजारमा सरकार थिएन। हामी कोसिस गरिरहेका छौँ। फेरि मैले यो दावा गर्दिनँ कि अहिले पुरै मैले सरकार चाहिँ त्यहाँ घर घरमा दोकान दोकानमा सरकार छ भनेर पक्षमा म छैन, तर हाम्रो कोसिस चाहिँ भइरहेको छ, निरन्तर भइरहेको छ। केही टिम चाहिँ हाम्रो तपाईँको पुरै लागेको छ र आपूर्ति सहज गर्ने पहिलो हाम्रो प्राथमिकता के हो भने आपूर्तिलाई सहज गर्ने।
मेरो
आपूर्ति नै बन्द भयो भने समस्याहरू हुन्छ।
केबाट फेसबुकबाट
र दोस्रो भावमा चाहिँ कन्ट्रोल गर्ने, भावलाई चाहिँ मतलब व्यवस्थित गर्ने, कालाबजारी नहोस्, बढी मुनाफा नल्याओस् भनेर हामी कोसिस गरिरहेका छौँ र सरकार चाहिँ यसमा निरन्तर लागि परेको छ।
पेजबाट गरेर जनता हेरे।
र यहाँ चाहिँ आइरहेको छ तपाईँको, त्यो त सेलाउन थाल्यो त्यो न्युज, फेरि मैले नि आफै किन कोट्याउनु, तर कोट्याइदिँदाखेरि राम्रो हुन्छ। मतलब चिनीको भाव बढाउनमा 1 अरब 69 करोड रुपियाँको चलखेल भएको छ। र अहिलेको जमानामा त्यति पैसा तपाईँको यताउता ओसार पसार गर्दाखेरि थाहा हुने विषय हो। त्यो पैसा त तपाईँको त्यो ट्रक बिना त चल्दैन। त्यति पैसा कुनै मान्यजीले गोजीमा बोकेर हिँड्न सक्नुहुन्न र मन्त्रीको अलिक बढी गोजी होला, त्यो पनि सक्दैन। के मतलब गाडीमा त्यो जिपमा पनि बोकेर सक्दैन, ट्रकै चाहिन्छ। मलाई चाहिँ एउटा ट्रकले हुँदैन, दुईटा ट्रक चाहिन्छ।